नमस्ते साथीहरू, फेरि पनि स्वागत छ मेरो युवा सिङ्जाली युट्युब च्यानलमा। अनि आजको भ्लगमा पनि एकदमै स्वागत छ हजुरहरूलाई। म ठिकै छु अनि हजुरहरू पनि ठिकै हुनुहुन्छ होला भन्ने मलाई आशा छ। अनि आज पनि के चपा छ भन्नुहोस् होला होइन, अदुवा मुखमा राखेको साथीहरू। यति जाडो छ यो बुटोमा, यति जाडो छ कुरै नगर्नु। घाम देखेको छैन हामीले, 3-4 दिन भयो घाम नलागेको, यस्तो जाडो छ होइन, चिसो छ चिसो। अनि यस्तो छ शीतलहर हुन्छ नि, यस्तो शीतलहर, यस्तो शीत खसेछ, पुरै जाडो छ। अनि आज चाहिँ हाम्रो पिकनिक प्रोग्राम थियो कि पहिल्यैदेखि अघिल्लो महिनादेखि पिकनिक प्रोग्राम सेट भइरहेको थियो। सबै सेटहरू पनि सबै उ भइसकेको, बुकिङ भइसकेको। त्यही भएर आज चाहिँ हामी पिकनिक जाँदैछौँ साथीहरू, हाम्रो मगरको छुट्टै हाम्रो समाजको पिकनिक जाँदैछौँ। अनि म त्यही भएर तयार भएको सुबह सुबह हजुरहरूलाई गुड मर्निङ भनेर हिँड्न पर्यो भनेर। साथीहरू अरू सबै ठिकै छ, जाडो छ कि अब स्याटरडे परेको भएर अनि उता प्रोग्रामको लागि जाँदैछौँ हामीहरू, के अरे पिकनिकको लागि जाँदैछौँ हामीहरू। अनि उतै भेटौँला साथीहरू, के के हुन्छ हेर्दै गर्नु ल। यो चाहिँ वनवाटिकाको गेट हो। हामी चाहिँ यहाँदेखि इन्ट्री मार्यौँ, इन्ट्री गऱ्यौँ। सानो यता हेर्नु, इन्जोय, फुल इन्जोय है आज। अनि यता चाहिँ यस्तो खतरा हेर्नु, फाउन्टेन, वाटर फाउन्टेन यस्तो दामी छ। यता पनि छ। ए चिसोमा खेलेर अब चिसो हुन्छ नि, लुगा भिज्छ, नगर्नु त्यस्तो त, सिप्लेर गइयो भने डेन्जर हो यो त, डेन्जर गइन्छ नि। राम राम, उता हो चोट लाग्छ नि। ओ यहाँ पनि सजाएछ क्या फेरि, यहाँ झलल्ल पारेछ। सानो साइडबाट हिँड्नु, यस्तो झलल्ल पारेछ। यता पार्कबाट जाऊँ है, होइन बाटोबाट जाऊँ अहिले हामीलाई यस्तो सजाएर हेर्नु त, वनवाटिका त खतरै भएछ नि, दुलै जस्तो। ए यहाँ फेरि यस्तो पार्क छ, यहाँ फेरि यस्तो पार्क छ, जेब्राहरू एनिमल भएको पार्क छ, क्यामेलु यस्तो झिलिमिली जिल्ला बनाएछ। ओ क्यामेल, ओ उतातिर एलिफेन्टहरू, गोरिल्ला, माउन्टेनहरू छ, डाइनोसर पनि छ ऊ त्यहाँभित्र, डाइनोसर छ। आइपुग्यौँ है साथीहरू, हामी चाहिँ वनवाटिका हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ, गेटभित्र छिरेछौँ। हामी चाहिँ ऊ जाँदैछौँ एलिफेन्ट र हेर्नु न, एलिफेन्ट र डाइनोसर। राम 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 राम, कति राम्रो छ नि। गोरिल्ला नि छन् त्यहाँ, गोरिल्ला नि छन्। टावर छ यहाँ, वनवाटिका टावर छ। गोरिल्ला ऊ त्यहाँ जिराफ छन्, जिराफ पनि छन् ऊ यहाँ, गोरिल्ला छन्। ए माउन्टेन छ, हिमालय पर्वत। ए जिराफ छन्, ऊ त्यहाँ गैँडा पनि छन्, ऊ यहाँ गैँडा पनि छन् नि। यस्तो छ बच्चाहरूलाई घुम्ने खेल्ने। ऊ त्यहाँ पर फेरि लायन छन्। यस्तो दामी छ साथीहरू, अहिले त वनवाटिका त दामी सजेको छ। यस्तो पार्कहरू चट्ट गार्डनहरू बनाएर यस्तो झिलिमिली छ नि त। यतातिर खाजा घर, ऊ यता भित्रतिर बच्चाहरू खेल्ने छ कि यहाँभित्र पिङहरू। सरी
यस्तो बिल्डिङमा दुईटा बनाएको र त्यहाँ नि टावर फेरि उता पनि देखेको थियो।
हल्का खोकी भयो। टावर हो यही एउटा हो। हामीले बाटोबाट यो बाटो आएको नि त हामी, उयो जङ्गल बाटो, त्यहीबाट हामीले लेफ्ट साइडमा देखेको थियौँ। यस्तो छ है साथीहरू, यहाँ रमाइलो छ रमाइलो। आज त एकदम प्याक छ पिकनिक सेटहरू। यहाँ खाजा घर छ, फास्टफुड खाजाहरू। यहाँ रेलहरू चल्छ, बच्चाको खेल्ने ठाउँहरू हो क्या यहाँ।
ओहो के हो र यो त बोजो खेती जस्तो, बोजो जस्तो छ यो त। बोजो हो के हो साथीहरू यो? आमा कति दामी हो र, मलाई त बोजो जस्तै लाग्यो है। के को बिरुवा हो यो? यो टावर हो, यो टावर चाहिँ सञ्चालनमा आएको छैन, भोलि पर्सि आउँछ होला। चियोस कम्प्लिट हुँदैछ लगभग, गर्दै रहेछन्, कम्प्लिट भएको छैन। यता पिङ खेल्नेहरू पनि छ, पिङ खेल्ने एरिया बच्चाहरूलाई खेल्ने। अहिले त चालु छैन, बिहान बिहान भएर होला मान्छे बल्ल आउँदैछन्। यतातिर यो टावर जाने बाटो हो। अनि पार्किङ पनि छ यतातिर भित्र, पार्किङहरू यताभित्र ओपन छ। हो त्यो टावर जाने बाटो पनि यही हो। हामी चाहिँ यता इन्डियनहरूले पिङ सिङ पनि राखेको छ कि एम्युजमेन्टवाला। अनि चले छैन, मान्छे आएपछि चल्छ। अझ यहाँ फुलहरू रोप्ने रहेछ, अरू रोपेर रहेछ नै छेउछेउमा, कति दामी छ होइन। ए यताबाट गइन्छ कि यता त्यो पिङ खेल्नेतिर। यता हेर्नु त कति राम्रो फुलहरू हुँदैछ बिस्तारै बिस्तारै। यो बोगनबिलियाहरू लगाएको रहेछ त फोकेवाला, यता फेरि स्मालवाला रहेछ। सानो हेलो जाडो भयो छैन? यस्तो छ है साथीहरू। यहाँ रेल सेल पनि छ कि यहाँ, रेल सेल पुचुङ्गो कति सानो राम्रो राम्रो हेर्नु त फुल। हे भगवान् कति सानो हो र, ए कति राम्रो गुर्दली, यो सानो रुख छन्, कति राम्रो फुलेका। ए यसलाई हेर्नु त, जिप लाइन पनि सुरु हुन थालेछ क्या साथीहरू, हेर्नु त जिप लाइन पनि हाल्न थालेछन् लायन्स क्लबले होला। यहाँ खेलाउनाहरू छ। यो गेट फेरि वीर शहीद अमर रहन् ए शहीद स्मृति पार्क यहाँ भित्र छ के। यस्तो छ साथीहरू। लायन्स यहाँ गेटबाट हाम्रो सेट चाहिँ यहाँभित्र रहेछ, 23 नम्बर हाम्रो। होइन होइन यहाँ होइन, पल्लोमा। यो त 13सम्म रहेछ, उता पल्लोमा रहेछ।
बस्ने धन्दा ठोकेन।
हो मैले देखेको छु क्या। यता जानु, यता। प्राणी उद्यान यहाँभित्र चाहिँ जू छ कि, जू के के छ जनावरहरू। हामी चाहिँ आफ्नो सेटतिर जाँदैछौँ, सेट खोज्दै खोज्दै हेर्दै हेर्दै आएछौँ। यो मुखमै उ यहाँ रहेछ हाम्रो सेट। 23 नम्बर सेट हो र, कहाँ लेखेको छ र 23? उ यो अरे 24 लेखेको छ त्यहाँ त, 23 गरे त्यसै। अँ के 23 नम्बर भनेर हामी त 23 नम्बर खोज्दै थियौँ, बल्ल आइपुग्यौँ साथीहरू। अब यो हाम्रो पिकनिक सेट हो यो चाहिँ।
मिलाउनु पर्यो नि हालेर फेरि त्यहाँ धेरै ल्याङल्याङ गऱ्यो भने झ्याउ लाग्छ कि मलाई फेरि।
परबिन पनि आएछ।
कुर्सी ल्याइदिए।
यता बस्ने भए त ल्याइदिन्छु। हो यहाँ चाहिँ तातो तातो आलु how how गर्ने गरिकन आलु फोक्दै हुनुहुन्छ बहिनीहरूले दिदीहरूले। अनि यता चाहिँ तयार हुँदैछ है खानेकुरा, धनियाँ सनिया हरियो चट्ट काटकुट गरेर सब रेडी छ, सब हेल्प गरेर होइन दिदीबहिनीहरूले। रोस्ट माछाहरू पाकिरहेछ लाल लाल। अनि म चाहिँ घुमेर हेर्दैछु यो ए करीहरू, पोर्क करी, मछली रोस्टहरू पाकिरहेछ यहाँ। फेरि सलाद खानेपानी, सलाद, यो चटपटे ए अचार, गोर्खे अचार मल्नलाई रेडी छ। एक किल्ली चिया खाइयो के होइन। सब सामानहरू रेडी छ यहाँ चाहिँ। यो सब हामीले खानको लागि।
पुगेन हाल्ने।
स्पाइसी त के करे अबे यत्रो भाँडामा हो नि फेरि, त्यो त तिनवटा मान्छे अट्ने भाँडा हो यहाँ सानो त के हो फेरि।
भुटेको भुटेको ए भुटेको त होइन, काँचो
कसले बनाएको फेरि यहाँ? दिदी, पुष्पा दिदी, बहिनी बहिनी थुप्रो यहाँ बसेर कुरकुरे खाने, के अरे चटपटे खाने।
हलुवा बनाएर हाल्नुपर्छ हाल्यो भने।
नमस्ते। ए चिया हो बिचरा, अहिले खान्छु। यहाँ खतरा आलु सालु चिकन भने राम्रो छ। अबे आँखा नदेखेला फेरि एउटा दुःख गर्ने यहाँ मलाई यस्तो छ, देखाउनु पर्यो। ए सर्भ गर्ने रहेछ यहाँ यत्रो परे, म भन्दा पनि ठुलो डेक्चीमा पाके यो अचार यो हो त। अनि हामी सँगसँगै उतातिर अरू पनि छन् क्या फेरि, यहाँ पुरै प्याक छ सेटहरू। यतातिर नि हेर्न सक्नुहुन्छ हजुरले। यतातिर नि पुरै प्याक छ, पुरै गाना साना बजेर यहाँ केही छैन पुरै। यतातिर हेर्न सक्नुहुन्छ हजुरहरूले। हो उतातिर चाहिँ थुप्रो सेटहरू छ। यहाँ पनि सानो सानो पिकनिक रहेछ, थोरैजना हुनु रहेछ सायद हुँदैछ। ओ उतासम्म छ उहाँ कहाँ कहाँ अल सेट चाहिँ प्याक छ आज। यो वनबाटिकाको स्याटरडे छ नि त, स्याटरडे परेको भएर अब धेरै जसोले स्याटरडे बच्चाहरूको छुट्टीमा गर्छ नि त। हाम्रो चाहिँ फर्स्टमै यहाँ बाटोमै, यहाँ आउने बाटोमै हाइवेमै परेको छ, भित्रको हाइवेमा। अनि हाम्रो चाहिँ लगभग तयार भइसकेको छ हाम्रो चाहिँ खानाहरू नास्ताहरू सब भइरहेको छ। यतातिर फेरि सबको नाच गाना पकाउने कामहरू भइरहेछ अरूको पनि। हाम्रो त सब बनेछ लगभग, अब लास्ट त भ्याउन मात्रै बाँकी छ, अलमोस्ट रेडी भइसकेको छ। यहाँ चाहिँ अरू अरूको चाहिँ भर्खर भर्खर आएर गर्दैछन्। यस्तो हालत छ है। हामी चाहिँ वल्लो यतापट्टिको प्याकेजमा छौँ होइन, उतापट्टि ऊ त्यहाँ बस देखिन्छ, हजुरहरूले बस देख्न सक्नुहुन्छ। ऊ त्यो बस स्टपदेखि, यो बस स्टपदेखि उतापट्टि थुप्रो सेटहरू छ के, उतापट्टि पनि थुप्रो सेटहरू छ, त्यो पनि प्याक छ सबै। हामी यतातिर छौँ है साथीहरू। ल म चाहिँ यहाँ खाने उसमा अब चाहिँ खाने भनेर यतातिर उठ्छु। अनि यता यस्तो छ हाम्रो सेटहरू चाहिँ यतातिर छ है साथीहरू।
बढाउन चाहन्छु। र हाम्रो यो पुस महिनाको 14 गते श्री दिलबहादुर थापा देवी देउराली पथ निवासी उहाँको छोरीको विवाह भएको थियो, जस्तो कि उहाँ हाम्रो समाजदेखि बाहिर हुनुहुन्थ्यो, हाम्रो समाजमा जोडिनु भएको छैन, तर पनि उहाँले हाम्रो कानुन लाग्ने समाजलाई अति नै माया गरेर हाम्रो समाजको नानीहरू तथा हाम्रो शेर सदस्यहरूको रमाइलोलाई अति नै याद गरेर उहाँले पौरा नाच मगाउनु भएको थियो, जसमा हाम्रो नानीहरू र हाम्रो सदस्यज्यूहरू जानुभएको थियो। त्यो कार्यक्रमलाई पनि।
कहाँ गएको सानो?
कानुन लाङ्गाली समाज दाजुभाइ दिदीबहिनीहरू सबै नानीहरूलाई सरले धेरै कुरा राख्न म चाहिँदैन। सबै हाम्रो साल साल सबै हाम्रो सचिवज्यूले बताउनु भयो र हामीले यो रमाइलो गर्नको लागि हामीले हल्का पैसा जम्मा गरेर।
अब खानाको लागि लाइन लाग्यौँ है साथीहरू। हामी चाहिँ अब लाइन लागेर ट्याक्क आधाजना गइसक्नु भयो। अब चाहिँ हामी लास्ट लास्ट चाहिँ लिने भनेर वेटमा छौँ। म चाहिँ यहीँ डुलिराखेको छु, हेर्दै बसेको छु। लास्ट चाहिँ लिनुपर्छ। सबै दिदीबहिनीहरूलाई अगाडि हुनुहुन्छ लाइनमा। यता चाहिँ दिदीहरूले चट्ट जम्मै रेडिमेड के भन्छ बेन्च के भन्छ टेबल पाउनु भएछ के अरे डाइनिङ टेबल चट्ट बसेर अझ यतापट्टि नि रहेछ, ए अलराउन्डर रहेछ कि यो फेरि सिँढी उतासम्म रहेछ। चट्ट बसेर खाना सुरु गरिराख्नु भएको दिदीहरू। अनि आनन्द तातो तातो यो खानपानीको सेवा सुविधा। यता लाइनमा छु है साथीहरू, म पनि यतैतिर अब लाइनतिर जाने हो। यस्तो च्याट्ट परेको छ फेरि, सबै खानेकुरा चट्ट देखेछ नि, ती राम्रो नखाए नि खाम खाम जस्तो भइरहेछ, राम्रो भएछ जे होस्, चट्ट सिम्पल सादा देखिएछ साथीहरू। मिठो मिठो साह्रै मिठो। यस्तो मछली अचार अनि रोस्ट।
देखि लिएर पहाडदेखि लिएर तराईसम्म हामीले आवश्यक गरिरहेछौँ। तर हामीले हर देश देश विदेश विदेश पनि गरेर आएर पनि हामीले आवश्यक हाम्रो छोराछोरी पनि अत्यन्तै हाम्रो कहाँसम्म जान्छ कहाँसम्म समुद्र सात पार गरेर गएर आएका हुन्छ। तर पनि उनले किन सम्झिन्छ भने हाम्रो यो देशको यो माटोको भूमिमा हामीले सँगसँगै हाम्रो आमा भनेर हाम्रो छाती ठानेर गोली ठोकेर हिँडेका पनि छन्, हिँडेर आएका पनि छन्। तर त्यसमा पनि हाम्रो किन सम्झिन्छ भने उनले हाम्रो देश जोगाउँ, हाम्रो पहिचान गरौँ भन्ने हाम्रो सङ्घर्ष छ। त्यही भएर हामी जति पनि हुन्छ हाम्रो आफ्नो हामी यहीँबाट हुर्केका, यही जन्म हामी जन्मेका त्यस कारणले गर्दा देश विदेश भए पनि जति नै रमाइलो हुन्छ, जति नै उ गरिन्छ, तर आफ्नो देश र आफ्नो माटो र आफ्नो भूमिका चाहिँ कहिले हामीले छाडेर कहिले पनि गएनन्। उनीहरू सदाभर आउनेछन्। हाम्रा सबै सानसानो नानी बाबुहरू पढ्दै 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 गर्दाखेरि जानुहुन्छ उहाँहरू, तर एक दिन एक दिन फर्केर आउने हाम्रो यही देशको माटोमा भूमिमा फर्किन पर्छ। किन पर्छ भन्दा हामीले यही भन्दा हामीले चाहिँ कहीँ पुस्ता 2000 वर्ष अगाडि पुस्तादेखि हामीले बाबाले आउन चाहिँ उनीहरूलाई बाध्यता हुन्छ नि त। अर्को देशमा गएर भन्नु नि त हाम्रो देश भए पनि यहाँको पुर्खेली माटो पुर्खेली।